यी सबैलाई अब समाजमा लगेर जोड्ने हो, होइन?
यस, समाजको विकास तथा सम्वर्धनको निम्ति आफूले चाहिँ तपाईँको योगदान पुर्याउने हो।
समर्थन पनि गर्ने उसले सम्पूर्णतया समर्पित, होइन? अब त्यो 75 वर्षपछि अब अर्को पिँढी आइसक्यो, आफू चाहिँ फेरि साधनामा लाग्ने, आत्मोन्नतिको लागि।
यस,
किनभने जीवन भनेको मानव जीवन मात्रै होइन, जीवन भनेको अनन्त छ।
आहा, कति सुन्दर।
मानव जीवन त क्षणिक हो। यस्ता अरू थुप्रै चाहिँ योनिहरू छन् जहाँ हामी पुगेर आइसक्यौँ, होइन? अब हामी चाहिँ अब कहाँ जाने वा नजाने हाम्रै हातमा छ। हामीले अहिले गर्ने कर्मको आधारमा हामी योभन्दा अधोगतिमा जाने कि फेरि मान्छे भएर सामान्य मान्छे भएर जन्मिने कि, या मान्छे भएर पनि उच्च एकदम साधना सम्पन्न कुलमा जन्मिने हो कि अथवा जन्मिनै नपर्ने हो त भन्ने कुरा हाम्रै हातमा छ।
यस,
हामी जे कर्म गर्छौँ त्यसको आधारमा हामीले परिणाम पाउँछौँ। यहाँसम्म कि वचनले मात्रै होइन, कर्मले मात्रै होइन, मनले सोचेको कुरामा पनि हामीले चाहिँ भोग्नुपर्छ।
यस।
कसैको अहित होस् भन्ने हामीले चाहना राख्यौँ भने त्यो अहित उसको होइन, आफैको हुन्छ।
यो समाजमा प्रश्न छ, तर मान्छेले त्यसलाई बुझ्न सकिरहेको हुँदैन रहेछ।
समयको गति, कुनै पनि चिज जब एकदम बढ्दै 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 जान्छ, एउटा चुरोमा पुग्छ, त्यसपछि त्यो नुङ्नुपर्छ क्या।
यस,
त्यसो भएर समयको गति अनुसार हरेक कुरा बढ्छ घट्छ बढ्छ, तरङ्गमा चल्छ नि त यो, होइन?
यस, वेब्स, यस, हो।
तरङ्ग सिधा जाँदैन नि, यो त यस्तो गर्छ नि। हो, त्यो माथि पुगेको बेलामा चाहिँ ओहो भन्यो, फेरि तल झरिहाल्छ। त्यसलाई सामान्य ठान्नुपर्छ। र अरू सम्पूर्ण
भनेपछि जिन्दगीमा पद प्रतिष्ठा पैसा भन्ने कुरा तपाईँ त्यसले खासै अर्थ राख्दैन हो?
होइन, ठुलो अर्थ राख्छ।
राख्छ?
के अर्थ राख्छ भन्दाखेरि तपाईँ पद प्रतिष्ठाको लागि काम गर्नुभयो भने तपाईँको सम्पूर्ण ध्यान पद प्रतिष्ठामा गयो, तर तपाईँले आफूले जे आर्जन गर्न भनेर मनुष्य जीवन प्राप्त गरेको हो त्यो लुप्त भयो, है। पद प्रतिष्ठामा मात्रै निर्लिप्त भएर तपाईँ कर्म त गर्नुभयो, तर पाउनुभयो,
कर्म अनुसारको फल पनि पाउनुभयो, तर त्यो अनुसारको आफूले गर्नुपर्ने समाजलाई गर्नुपर्ने गरिएन।
त्यो बाटो छुट्यो, त्यो बाटो छुट्यो, होइन? त्यसो भएर कर्म चाहिँ गर्ने, तपाईँ एउटै व्यक्तिले दुईवटा व्यक्ति सँगै छन्, एउटै कर्म गर्छ, तर परिणाम फरक पाउँछ। किन भन्दाखेरिमा उसको भित्रको उद्देश्य फरक छ, होइन?
यस,
कर्म एउटै गरेको हो, तर ऊ दुइटैको उद्देश्य फरक थियो। एउटाले कर्म गर्यो मैले मात्रै खान पाऊँ भनेर, होइन?
कति सुन्दर।
अर्कोले त्यही कर्म गर्यो, यो म सहित अरूलाई पनि कल्याण होस्,
यस, सद्वचन।
होइन? हो, त्यसको आधारमा त्यो एउटै कर्मबाट पनि परिणाम अलग अलग हुन्छ। हामीले शिक्षामा चाहिँ उद्देश्य भन्छौँ कि, होइन? पाठ्यक्रम बनाउँदाखेरिमा चाहिँ यो कक्षा पास गरेपछि उसले के के ज्ञान प्राप्त गर्दछ त भनेर उद्देश्य राख्छौँ।
यस, उद्देश्य राख्छौँ।
उद्देश्य अनुसारको पठन पाठन हुन्छ। त्यसो भएर कर्म त गर्नै पर्छ, तर कर्मको स्वरूपभन्दा ठुलो चिज चाहिँ उद्देश्य हो, कल्पना हो, चिन्तन हो, सङ्कल्प हो, सदिच्छा हो।
पर्छ उद्देश्य। यस,
त्यो सदिच्छालाई पुरा गर्न के के गर्ने भनेर गर्ने। म चाहिँ ताप्लेजुङ जानु भनेर हिँडेको, बाटामा कति ठाउँ लोट्ने थाहा छैन, होइन? कति ठाउँ बाँच्ने, कति ठाउँ खान पाइनँ, के भयो, तर मुख्य कुरा त्यहाँ पुग्यो कि पुगेन हो।
यस, उद्देश्य मतलब भएन।
बाटामा कति ठाउँ लड्ने मतलब होइन, तर म त्यहाँ ताप्लेजुङ पुगेँ कि पुगिनँ हो। त्यसो भए हाम्रो जीवनको मूल मर्म भनेकै हाम्रो उद्देश्य। त्यसरी कहिल्यै पनि परहित बाहेक चाहे जस्तै शत्रु होस्, उसलाई के भन्नु पऱ्यो भने बिचरा यसलाई केही थाहा छैन, यसको मति सुध्रेर यसको पनि कल्याण होस् भन्ने हो, त्यसको सत्यानाश होस् भन्ने होइन,
यस, भवतु सर्व मङ्गलम, होइन?
होइन? यो हो सनातन परम्परा, होइन? यो सनातन परम्परामा यही सनातन परम्परालाई लिएर चाहिँ हामीले के गर्यौँ भन्दा ज्योतिषसँग जोडेर अनि फलादेशसँग जोडेर कुण्डली हेरेर, अब कुण्डलीमा चाहिँ के हुन्छ भने तपाईँको अघिल्लो जन्ममा के कर्म गरेको छ त्यो अनुसारको उसको कुण्डली तयार हुन्छ।
यस,
अनि त्यो कुण्डली हेरेर तँमा कति क्षमता छ, कति कमजोरी छ, कतिसम्म गर्न सक्छ र कति गर्नुपर्छ भनेर निर्देशन दिने हो। खास यसको प्रयोजन चाहिँ के भन्दा मान्छेलाई जीवनप्रति उत्साहित गराउने, बाटो भड्किया छ भने ठिक लाइन देखाउने, होइन?
देखाउनु, कर्म गर्नु,
कर्म गर्ने, ए त यस्तो हुन्छ उस्तो हुन्छ भनेर फलाग्नु भन्दा उसलाई ठिक मार्ग लगाइयो भने त त्यो त स्वतः सफल हुन्छ त।
त्यही त। कुबाटोमा लागेकालाई सुबाटोमा ल्याउने चाहिँ प्रयास गर्नु, बाटो बिराएकालाई, बाटो पहिचान नभएकालाई।
अथवा बाटो नबिराएकालाई या बाटो पहिचान नभएकालाई, अन्यलमा परेकालाई, होइन, तिनलाई ठिक मार्गदर्शन गर्नु नै यो ज्योतिषको उद्देश्य।
यस, भनेपछि मानव जीवनमा यसले चाहिँ ठुलो उद्देश्य बोकेर तपाईँको यो ज्योतिषको विज्ञान चाहिँ बनेको छ। त्यसो भए
सम्पूर्ण मानव हितमा निहित छ, होइन? तर त्यसलाई अहिले अर्थाउने क्रममा गलत किसिमले अर्थाइयो, होइन? त्यो नबुझेर जुन चिज हामीले पढेर अनि भित्र जानेर त्यसको विरोध गरियो भने त्यहाँ तुक हुन्छ। जो विषय नै थाहा छैन तर बाहिर के गरियो, त्यो काम छैन भनिदियो भने त्यसको त कुनै अर्थ भएन नि त।
यस। यस।
विज्ञताको बिचमा त्यसको फेरि के हुन्छ भने हाम्रो यो चाहिँ सनातन परम्पराको अध्ययनमा जुन चाहिँ तपाईँले पढ्नुहुन्छ नि, एकपल्ट पढ्दा तपाईँ खासै बुझ्नुहुन्न, दोस्रोपल्ट पढ्दा खै खै के हो के हो, तेस्रोपल्ट पढ्दा अलिअलि केही हो कि, अनि तपाईँ गहिरो पढ्दै पढ्दै जानु, पढ्दै पढ्दै त्यो शब्दले तपाईँलाई प्रेरित गर्न थाल्छ।
गहिरिँदै जानु पर्यो, गहिरिँदै।
तर पढ्दाखेरि तपाईँ शब्द र मन एकै ठाउँ हुनु पऱ्यो, शब्द र मन, तपाईँले उच्चारण गरेको शब्द तपाईँलाई याद हुनु पऱ्यो कि मन त्यहाँ हुनु पऱ्यो नि।
यस, एकाग्रता।
तपाईँ हामी बाटोमा हिँड्दा कहिलेकाहीँ मन अन्तै रहेछ भनेदेखि अगाडि आएको मान्छे देख्दैनौँ नि, तर अगाडिको पोलमा ठोकिँदैनौँ, फेरि बाटा हिँडेर आउँछ, तर मान्छे को आयो देख्दैनौँ होइन।
देख्दैन। यस।
हो, तर मन एकचित्त भयो भने को आयो थाहा हुन्छ नि। हो, कर्म गर्दा पनि हामीले चाहिँ त्यो एकचित्त भएर गऱ्यौँ भने बल्ल त्यो सिद्ध हुन्छ। अब यही कुरालाई ध्यानको कुरा गर्नुहोस् अथवा चाहिँ अरू कुनै सफलताको कुरा गर्नुहोस्, सफल मान्छेको लक्षण के भन्दाखेरिमा अरू कसैलाई दोष नदिने, म भित्र कति कमजोरी छ भनेर पत्ता लगाउने र जहाँ कमजोरी छ त्यो कमजोरी चाहिँ हटाउन कोसिस गर्ने र आफ्ना।
यस।